हुन्छ, अब चाहिँ हामी चाहिँ ढिला नगरिकन अर्को गीत गाउनेछौँ। हामी चाहिँ नेपालको कुना कुना भन्ने गीत गाउँदैछ। हामी चाहिँ फेरि पनि प्रभुलाई महिमा दिनेछौँ। आमेन। र यो गीत चाहिँ सबैजनाले ताली बजाउँदै जोरदारसँग है, ठुलो आवाजमा प्रभुको निम्ति चाहिँ हामी चाहिँ गाउनेछौँ है त। सबैजना रेडी हो? आमेन।
नेपालको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। नेपालको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। कति प्यारो येशूको नाम। नेपालमा हालेलुया।
फेरि पनि है।
कति प्यारो येशूको नाम। नेपालमा हालेलुया। पूर्वको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। पूर्वको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। कति प्यारो येशूको नाम। नेपालमा हालेलुया। कति प्यारो येशूको नाम। पूर्वमा हालेलुया।
पश्चिमको।
पश्चिमको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। पश्चिमको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। कति प्यारो येशूको नाम। पश्चिममा हालेलुया। प्यारो येशूको नाम। उत्तरमा हालेलुया।
दक्षिणमा है, दक्षिणमा अब।
पश्चिमको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। पश्चिमको कुना कुनामा गुन्जिरहोस् येशूको नाम। कति प्यारो येशूको नाम। दक्षिणमा हालेलुया। कति प्यारो येशूको नाम। दक्षिणमा हालेलुया।
आमेन। हाम्रो प्रभुलाई महिमा भएको छ। आमेन। हाम्रो प्रभुको नाउँ चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिण, नेपालमा, काठमाडौँमा, ब्राजिलमा, जहाँसुकै होस्, हाम्रो प्रभुको नाम चाहिँ उचालिन चाहन्छ। आमेन। हुन्छ, अब चाहिँ हामी ढिला नगरौँ है, अर्को गीतमा जाउँ। मन यो मान्दैन, ख्रीष्टको निम्ति ननाचेसम्म, नगाएसम्म हामी मण्डली, हामी विश्वासीहरूको चाहिँ मन मान्नु पनि हुँदैन। आमेन। सबैजना ताली बजाउनु है, ताली बजाउनु।
यो मान्दैन चाहिँ मन यो मान्दैन येशूको निम्ति नगाएसम्म। मन यो मान्दैन।
ल भाइ, फेरि एकचोटि।
मन यो मान्दैन चाहिँ मन यो मान्दैन येशूको निम्ति नगाएसम्म। मन यो
सबैजना अब दिल यो मान्दैन।
दिल यो मान्दैन चाहिँ दिल यो मान्दैन येशूको निम्ति ननाचेसम्म। दिल यो मान्दैन।
लगैछिनमा।
लगै ज्यान बाँकी र थोरै राखिदेऊ कम्मर कसी। लगै ज्यान बाँकी र थोरै राखिदेऊ कम्मर कसी। चढिदेऊ मौकाहरू
गाएको देख्दाखेरि तपाईँहरूको मनले चाहिँ मानिरहेको छ जस्तो लाग्यो है, ख्रीष्टको निम्ति नगाएसम्म चाहिँ। हुन्छ, अब हामी अर्को एउटा गीत गाउँ है त। अन्तिम गीत रहेको छ, यसमा चाहिँ सबैजनाले जोस जागर साथ गाउनु पऱ्यो है। डाँडै पारी त्यो गाउँमा कुनै नयाँ गीत पनि होइन है, यो सधैँ हामी गाइरहेको गीत हो होइन। त्यसैले अनि त्यसपछि हामी चाहिँ डाँडै पारी त्यो गाउँमा भन्ने गीत गाउँदै चाहिँ अब चाहिँ ख्रीष्टको महिमा गर्नेछौँ हामी।
डाँडै पारी त्यो गाउँमा येशूको खबर सुन मेरो ठुलो ठुलो डाँडै पारी त्यो गाउँमा येशूको खबर सुन मेरो ठुलो ठुलो। येशू आए, येशू आए हाम्रो लागि हाम्रो दुनियाँमा हो। येशू आए, येशू आए हाम्रो लागि हाम्रो दुनियाँमा हो।
तपाईँ जस्तो अरू परमेश्वर हाम्रो को छ र प्रभु? तपाईँ एक मात्र परमेश्वर हुनुहुन्छ जसले हामीलाई प्रेम गर्नुभयो प्रभु। हामीले तपाईँलाई नछाडेर हिँडेका छौँ प्रभु। येशू परमेश्वर प्रभु, तिम्रो आत्मा पाउनुभयो प्रभु। आज प्रभुको आफ्नो मण्डलीलाई प्रभुले परिपूर्ण पार्नुभयो प्रभु। सबैजना आफ्नो हृदय खोल्नुहोस्, प्रार्थना गर्नुहोस्, मुख खोल्नुहोस्। परमेश्वर येशू परमेश्वर प्रभु, ओ जीसस, ओ जीसस।
खुसी देखिएन, तर धन्यवाद दिन चाहन्छु प्रभु, किनभने तपाईँले हामीलाई भित्र हृदयमा शान्ति दिनुभएको छ, खुसी दिनुभएको छ प्रभु, स्वतन्त्रता दिनुभएको छ प्रभु। तपाईँको वचन छ, जहाँ तपाईँको उपस्थिति छ त्यहाँ तपाईँको स्वतन्त्रता छ भनेर तपाईँको वचनमा लेखेको छ प्रभु। यसकारण प्रभु हामी स्वतन्त्रित भएका छौँ प्रभु। तपाईँको कृपा, तपाईँको अनुग्रहले प्रभु हामी स्वतन्त्र भएका छौँ। हामी तपाईँको प्रेममा डुबेछौँ प्रभु। धन्यवाद दिन चाहन्छु मेरो परमेश्वर प्रभु, तपाईँको महान उपस्थितिमाथि। सबै कुरा प्रभु तपाईँको हातमा राख्दछु। अब परमेश्वर पिता, यसपछि पनि हामी जे पनि गर्छ सबै कुरा तपाईँको हातमा राख्दछु। धन्यवाद दिन चाहन्छु प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू है, गनगनाउनु भनेको के हो?
अनग्रेटफुलनेस।
हँ?
धन्यवादी नहुनु।
धन्यवादी नहुनु। अरू? असन्तुष्टि हुनु। अरू होइन। गनगनाउनु भनेको के हो? तपाईँले भने ठिक हो त, यो दोस्रो कुरामा आउँछ। तर गनगनाउनु भनेको चाहिँ के हो? सिम्पल, एउटै कुरामा बारम्बार बोलिरहनु होइन। असन्तुष्टि भएर, चित्त नबुझेर, असहमत, कुनै पनि कुरामा असहमत नभएर एउटै कुरामा बारम्बार टोक्या टोके टोक्या टोके, बोल्या बोले बोल्या बोले, गनगना गन, आफैसँग गनगना गनगना गन, त्यसलाई के भन्छ त? गनगनाउनु भनिन्छ है। अब मानिस कुन बेला गनगनाउँछ?
चित्त नबुझ्दाखेरि।
ओ आमेन है। एउटा कुरा चित्त नबुझ्दा मान्छे गनगनाउँछ। अर्को जब आफूले भने जस्तो हुँदैन त्यो बेला मान्छे गनगनाउँछ होइन।
आफूले भने जस्तो नहुँदा।
अर्को एकदम रिस उठ्दा पनि गनगनाउँछ, सही हो है।
रिस उठ्दा।
पवित्र, कुन बेला मान्छे गनगनाउँछ? जब गाली खान्छ होइन, जब गाली खान्छ त्यो बेला नि मान्छे गनगनाउँछ होइन र? अनि गाली सुन्दा सुन्दा पनि मान्छे के भन्छ? गनगनाइरहेको हुन्छ। अनि जब मान्छेको हृदय असन्तुष्टि हुन्छ त्यो बेला नि के भइरहेको हुन्छ? मान्छे गनगनाइरहेको। मान्छे कुन चाहिँ फेजमा गनगनाउँदो रहेछ त? जब भनेको जस्तो हुँदैन होइन, मैले यत्रो गरेँ यत्रो गरेँ, खोइ त छैन, अब त्यही कुरामा के हुन्छ त? गनगनाउन थाल्दछ होइन। बुझ्नु भयो तपाईँले? अनि एकदम फ्रस्ट्रेट भयो भने, फ्रस्ट्रेट हुन्छ कि हुँदैन? जो मान्छेलाई तपाईँले जीवन दिनुभएको छ, जुन मान्छेलाई तपाईँ ट्रस्ट गर्नुहुन्छ, जुन मान्छेको लागि तपाईँले आफ्नो जीवनै सुम्पिसक्नु भएको छ, त्यस्तो व्यक्तिबाट जब भने जस्तो एक्सपेक्टेसन आएन भने फ्रस्ट्रेट भएर आउँछ। अनि जब फ्रस्ट्रेट के हुन्छ? फ्रस्ट्रेट जब मान्छे हुन्छ त्यो के हुन्छ? गनगनाउन थाल्छ होइन। कति मान्छेहरू त्यो बाटोमा पागलहरू देख्नु भएको छ, सायद तिनीहरू फ्रस्ट्रेट भएरै, कतिजना चाहिँ म्याक्सिमम् फ्रस्ट्रेट भएरै पागल रहन सक्छ होइन, भने जस्तो नभएर, भने जस्तो नदिएर होइन। अनि अर्को कुरा, परीक्षा आउँदा पनि मान्छे के हुन्छ? गनगनाउँछ। बुझ्नु भएको छ? अनि गनगनाउनु भनेको बाइबलले के भन्छ? गनगनाउनु के हो? वचनले के भन्छ? गनगनाउनु भनेको पनि के हो? पाप हो। आमेन। गनगनाउनु भनेको पाप रहेछ। त्यसैले परमेश्वरको इच्छा के हो? कोही मान्छे पनि के नगरेको, नगनगनाएको परमेश्वर चाहनुहुन्छ। आमेन, आमेन। तर गनगनाउनुको सट्टा, अब गनगनाउनुको अपोजिट के हुन्छ ल भन्नुहोस् त मलाई? परमेश्वरप्रति धन्यवादी हुनु, थ्याङ्कफुल हुनु। आमेन। प्रभु के चाहनुहुँदो रहेछ त? कोही पनि नगनगनाएको चाहनुहुन्छ, तर इन्स्टेड अफ that के चाहनुहुँदो रहेछ त प्रभुले? धन्यवादी भएको चाहिँ परमेश्वर चाहनुहुँदो रहेछ। आमेन। अब वचनले, त्यसै कारणले गर्दा वचनले के भन्छ हामी हेरौँ है त। एफिसी 5:20, सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। फिलिप्पी 4:6, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। पहिलो थेसलोनिके 5:18 भन्छ, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा है। अब हामीले यत्रो तिनवटा वचन पढ्यो, त्यहाँ तिनवटा मध्ये कहीँ लेखेको छ त परमेश्वरसँग गुनगुन गर, कहीँ परमेश्वरसँग गनगन गर भन्छ। तर गनगन गर्ने छ यो तिनटै वचनले हामीलाई के सिकाउँदैछ त? हरेक परिस्थितिमा के हो? धन्यवादी हौ। आमेन। हरेक परिस्थितिमा धन्यवादी हौ भनेर चाहिँ हामीलाई वचनले सिकाइरहेको छ। आमेन। अब गनगनाउनु भनेको अरू कुरामा के पनि हो मलाई भन्नुहोस् त? हामीले असन्तुष्टि भन्यौँ, फ्रस्ट्रेसन भन्यौँ, कति कुरा असहमतिको कुराहरू भयो। अब गनगनाउनु भनेको अर्को पनि मलाई परिभाषा भन्नुहोस् त, भन्नुहोस् त। अर्को भाषामा गनगनाउनु भनेको के हो थाहा छ? परमेश्वरको प्रतिज्ञामाथि विश्वास नगर्नु, बुझ्नु भएको छ? परमेश्वरको योजनामा असहमत हुनु त्यो पनि के हो त? गनगनाउनु हो। जब मान्छे गनगनाउँछ त्यसले परमेश्वरमाथि विश्वास, त्यसको विश्वास हराउन थाल्छ। जब मान्छे आफ्नो जीवनमा गनगनाउन थाल्छ, ऊ परमेश्वरको योजनाप्रति उसले शङ्का गर्न थाल्छ। जब मान्छे गनगनाउन थाल्छ, उसले उसको वचनप्रति विश्वास के हुँदै जान्छ? कम हुँदै जाँदछ। अनि परमेश्वरको सामर्थ्यमा असहमति जनाउनु, गनगनाउनु भएको के रहेछ? परमेश्वरको सामर्थ्य। जब कि प्रभुको वचनले के भन्छ? प्रभु सबै थोक गर्न सक्ने परमेश्वर छ, उहाँ सर्वश्रेष्ठ परमेश्वर हुनुहुन्छ। यसको मतलब के हो? उहाँ सबै थोक गर्न सक्नुहुन्छ, उहाँको निम्ति असम्भव भन्ने कुरा केही पनि छैन। तर जब मान्छे गनगनाउँछ नि, यसको मतलब के हो? उहाँको सामर्थ्यमा, उहाँको सार्वभौमिकतामा के गरेको हो त? असहमत जनाउनु, विश्वास नगर्नु। त्यही कारण गनगनाउनु भनेको कति ठुलो गल्ती रहेछ हेर्नुहोस् त। गनगनाउनु भनेको कति ठुलो पाप रहेछ। सिम्पल सुन्छ होइन, नगनगनाउनु हुन्छ, गनगनाउनु भन्छ, सिम्पल सुन्छ, वर्ड सिम्पल होइन, वर्ड सिम्पल होइन, वर्ड चाहिँ एकदम होइन साउन्ड्स गुड भन्छ नि होइन इङ्ग्लिसमा, वर्ड सिम्पल सुन्छ, सजिलो लाग्छ। तर यो चाहिँ एकदमै ठुलो के हो? एक किसिमको पाप पनि हो, जुन कि प्रभु हाम्रो विश्वासीहरूको जीवनमा चाहनुहुन्न। आज विश्वासी पनि गनगनाइरहेका छन्, जसले प्रभुलाई चिनेको छैन त्यो पनि गनगनाइरहेका छन्। सबै संसारै आज गनगनाइरहेको छ। किन? किनकि सोचेको जस्तो भएको छैन, मेहनत अनुसारको फल छैन, काम गरे अनुसारको ज्याला छैन। गनगनाउनलाई कुनै न कुनै कारणमा चाहिँ मानिसहरू के गरिरहेको छ? सारा संसारले आज गनगना, सोचे जस्तो सम्बन्ध छैन, सोचे जस्तो बुढाबुढीमा मन मिल्दैन, सोचे जस्तो होइन हुँदैन केही पनि। अनि के छ? सबैजना के गरिरहेको छ? एकअर्कामा गनगनाइरहेका छन्, जुन चाहिँ परमेश्वर के गर्नुहुन्न? चाहनुहुन्न। आमेन। जब हामी हाम्रो दुःखको समयमा, सुन्नुहोस् है, जब हामी हाम्रो दुःखको समयमा, परीक्षाको समयमा गनगनाउँछौँ, परमेश्वरमा भरोसा, विश्वास, प्रार्थना गर्नुको साटो उहाँमा कम्प्लेन गर्छौँ भने चाहिँ हामीले आफैमाथि चाहिँ दुःख, कष्ट, बुझ्नु भएको छ? दुःख, कष्ट, अशान्ति, असन्तुष्टि र बर्बादी थुपारिरहेका हुँदछौँ। होइन? कसरी त्यो कुरा पनि अहिले हामी हेर्छौँ। बुझ्नु भएको छ? हामी गनगनाउँछौँ भने गनगनाउनु भनेको आफैमा बर्बादी ल्याउनु हो है, सम्झिनुहोस् है। आफैमा असन्तुष्टि ल्याउनु हो, आफ्नो हृदयलाई अशान्तिमा लानु हो, परमेश्वरको वचनबाट भड्किनु हो गनगनाउनु भनेको। अहिले त्यो पनि हामी हेर्छौँ कसरी भन्ने कुरा पनि हामी हेर्नेछौँ। आमेन। त्यस कारणले गर्दा जब हामी परमेश्वरप्रति धन्यवादी हुन्छौँ, त्यसले के गर्छ त? परमेश्वरलाई खुसी तुल्याइरहेको हुँदछ। तपाईँलाई एकदम गाह्रो अवस्थामा हुनुहुन्छ, तपाईँ घुँडा टेकेर धन्यवाद दिनु, त्यो कुराले परमेश्वर खुसी हुनुहुन्छ। आमेन। तपाईँ भर्खर झगडा, तपाईँलाई भर्खर मान्छेले 10 थरी कुरा भनेको छ, तपाईँसँग झगडा गर्नु खोजिरहेको छ, तपाईँलाई नाना थरी कुरा भनिरहेको छ, तपाईँ त्यो सबै कुरा बिर्सेर प्रार्थनामा चाहिँ प्रभुलाई धन्यवाद दिनु, त्यो कुराले परमेश्वरलाई खुसी तुल्याउँछ। तर तपाईँ पनि गनगनाउनुहुन्छ भने त्यसले चाहिँ परमेश्वर चाहिँ होइन, तर को खुसी भइरहेको हुन्छ? शैतान खुसी भइरहेको हुन्छ। जब हामी क्रिस्चियन गनगनाउँछ नि, शैतान सबभन्दा धेरै खुसी हुन्छ। किन थाहा छ? किनकि शैतानले यो भन्छ, त्यसलाई वचन थाहा छ, त्यसलाई परमेश्वरको सामर्थ थाहा छ, त्यसलाई परमेश्वरको शक्ति थाहा छ, त्यसलाई थाहा छ त्यसको जीवन कुन ठाउँमा थियो, आज कुन ठाउँमा छ, त्यो थाहा छ। त्यही पनि त्यसले सबै कुरा बिर्सेर त्यसले आज गनगनाइरहेको छ। शैतान चाहिँ एकदम खुसी भइरहेको हुन्छ। बुझ्नु भएको छ? धन्यवादी हुनाले परमेश्वरलाई खुसी दिनुहुन्छ, गनगनाउनाले शैतानलाई खुसी दिइरहेको हुन्छ। आमेन, आमेन। अब हामी वचनमा हेरौँ है। अघिसम्म हामीले हेऱ्यौँ गनगनाउनु भनेको के हो, गनगनाउनु कुन समयमा मानिसले गनगनाउँछ, अनि गनगनाउनु भनेको अर्थलाई पनि हामीले हेऱ्यौँ है। गनगनाउनाले के हुन्छ त्यो पनि हेरौँ। अब हामी वचनमा हेरौँ। आमेन। वचनमा हेरौँ है। गनगनाउनाले, धन्यवादी हुनाले हाम्रो पिता पुर्खाको जीवनमा के भयो र गनगनाइ गर्नाले उनीहरूको जीवनमा के भयो, हामी त्यो कुराहरूलाई हामी हेर्नेछौँ। आमेन, आमेन। तयार हुनुहुन्छ? जो व्यक्ति धन्यवादी हुन्छ त्यो के पनि हुन्छ? आशिष। अर्को कुरा हेर्नुहोस् है, गनगनाउने मान्छे आशिषित कहिले पनि हुन सक्दैन, तर धन्यवादी हुने व्यक्ति चाहिँ के पनि हुन्छ त? एउटा कुरा के थाहा छ? आज्ञाकारी हुन्छ। होइन? आज्ञा विदाउट आज्ञाकारी के कोही आशिषित हुन सक्छ? सक्दैन। आशिषित हुन पनि सर्वप्रथम पहिलो खुड्किलो के हो? धन्यवादी, आज्ञाकारी। होइन? अनि जो व्यक्ति सधैँ प्रभुमा धन्यवादी हुन्छ नि, त्यो व्यक्ति आज्ञाकारी पनि हुँदछ। आमेन। अब गनगनाउने भन्ने बित्तिकै तपाईँलाई कसको याद आउँछ पहिलो सुरुमा? इजरायलीहरू, होइन? इजरायलीहरूको बारेमा हामी हेरौँ, तिनीहरू कस्तो कस्तो कुरामा तिनीहरू गनगनाए, हामी त्यो कुराहरू हेरौँ। अनि धन्यवादी हुने बित्तिकै कसको याद आउँछ तपाईँलाई? जोसेफ, होइन? अहिले हामी त्यो कुरा पनि हामी हेर्छौँ। पहिलो गनगनाए हामी इजरायलको बारेमा हेर्छौँ ल। तपाईँहरू ध्यान, म खरखर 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 पढ्नेछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोस् है। हाम्रो शरीर यहाँ छ भनेपछि हाम्रो सोच पनि यहीँ हुनुपर्छ, हाम्रो मन पनि यतै हुनुपर्छ है।
हामी चाहिँ यस्तो खतरा मान्छे हौँ, हाम्रो शरीर यहाँ भने हाम्रो दिमाग चाहिँ अमेरिकामा पुगिरहेको हुन्छ। हामी त्यस्तो डेन्जर मान्छे हो। हामी यहाँ हुन्छौँ तर हाम्रो सोच चाहिँ कहाँ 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 पुगिरहेको हुन्छ। त्यही कारणले गर्दा जति यहाँ प्रचारकले जति यहाँबाट बोले तापनि सुनिरहेको हुन्छ, अन्त्यमा के बुझ्यो भन्दाखेरि वचनको टपिक पनि थाहा हुँदैन, के बुझ्यो के बुझ्यो, त्यस्तो हुन्छ। बुझ्नु भएको छ? त्यही कारण जब हामी प्रभुको प्रेजेन्समा हुन्छौँ, हाम्रो माइन्ड पनि यहाँ हुनुपर्छ, हाम्रो हृदय पनि यहीँ हुनुपर्छ। हाम्रो हृदय हाम्रो माइन्ड चाहिँ अरू ठाउँमा जानुहुन्न। आमेन। त्यही कारण म खर्र लाएर पढ्नेछु, तपाईँहरू सिर्फ एउटै काम गर्नुहोस्, दया गरिकन ध्यान दिएर सुन्नु होला। आमेन, आमेन। प्रस्थान 5को 22देखि 25 हामी हेरौँ है। तब मोशाले इजरायलीहरूलाई लाल समुद्रबाट अडी डोर्याएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा, माराको अर्थ के हो? तितो है। मारा भन्ने ठाउँमा आएपछि माराको पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। त्यसैले त्यसको नाउँ मारा भयो। 24मा यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकार गरे अनि परमप्रभुले तिनलाई एउटा काठको टुक्रा देखाइदिनु भयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भएर उहाँले तिनीहरूको जाँच गर्नुभयो। 24मा के लेखेको छ? इजरायलीहरू कोसँग गनगनाए? पहिलोसम्म मोशासँग गनगनाए। आमेन। अब प्रस्थान 16को 1देखि 4 हामी सुनौँ है। इजरायलीहरूका सारा समुदाय एलिमबाट यात्रा गरेर मिश्रबाट निस्केको दोस्रो महिनाको 15औँ दिनमा एलिम र सिनै पर्वतको बिचमा भएको सिनको उजाड स्थानमा आइपुगे। तब सारा समुदाय त्यहाँ मोशा र हारूनसित गनगनाउन लागे। अनि इजरायलीहरूले तिनीहरूलाई भने, हामी मिश्रमा मासुका कराईहरूका वरिपरि बसी अगाउन्जेल खान्थ्यौँ। हेर्नुहोस् है, अगाउन्जेल खान्थ्यौँ। त्यसै बेला हामी परमप्रभुको हातबाट मरेका भएदेखि असल हुने थियो। तर तपाईँहरूले हामी र हाम्रा यसै जम्मै समुदायलाई भोकले मार्न उजाड स्थानमा ल्याउनु भएको छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, म तिमीहरूका निम्ति स्वर्गबाट रोटी वर्षाउनेछु। मानिसहरूले दिनौँ बाहिर गएर एक दिनको हिस्सा बटुल्छन्। यसरी तिनीहरू मेरा आदेशमा हिँड्छन् कि हिँड्दैनन् सो म तिमीलाई जाँच गर्न सक्छु। दोस्रो के कुरामा उनीहरू गनगनाए? मासु खान नपाएका। बरु मिश्रमा हुँदाखेरि कराईको वरिपरि हामी हुन्थ्यौँ अनि हामी अगाउन्जेल मासु खान्थ्यौँ, तर तपाईँले त हामीलाई मिश्रबाट निकालेर यो उजाड स्थानमा हामीलाई त भोकै मार्नलाई तपाईँले ल्याउनु भयो। त्यहाँ पनि के गर्दैछ त? मोशा र हारूनसँग इजरायलहरू के गर्दैछ? गनगनाउँदैछ। आमेन। गन्ती 14को 1देखि 3। त्यस रात सारा समुदाय रोइ कराई रोए। सबै इजरायलीहरू मोशा र हारूनको विरुद्धमा गनगनाए र सारा समुदायले तिनीहरूलाई भने, हामी मिश्र देशमा नै मरेका भए असल हुने थियो, अथवा यस उजाड स्थानमा मरेका भए पनि हुन्थ्यो, किनकि परमेश्वरले हामीलाई तरवारले मार्नलाई यस ठाउँमा ल्याउँदै हुनुहुन्छ। हाम्रा जहान र बालबच्चा लुट स्वरूप पक्रिनेछन्। अब मिश्र देशमा नै फर्कन हामीलाई उचित होइन र? मिश्र देशबाट निकालेर ल्याए, खालि गनगन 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 गर्ने। अब यहाँ पनि के गर्दछन् इजरायलीहरूले? सबै मोशा र हारूनको विरुद्धमा गनगनाएको गनगनाए गनगनाएको गनगनाउँदै हुन्छ, होइन? कति गनगनाएको हेर्नुहोस् त। अब हामी एउटा लास्ट हेरौँ है, गन्ती 21को 4देखि 9। तिनीहरू एदोम देशलाई खेरो मारेर जानु भनी होर पर्वतमा लाल समुद्रको बाटो भरे। तर यात्राका मानिसहरू साह्रै अधीर भए। अधीर भएको मतलब के हो? एकदमै थाके, एकदमै थकित भए। अब शरीरमा कुनै बलै रहेन। तपाईँलाई यहाँबाट रत्नबागसम्म हिँडेर जा भन्यो भने तपाईँ हिँड्नु होला, सक्नु पनि होला, तर तपाईँ बिच बाटोमा के हुनुहुन्छ? तपाईँ थाकेर पुरा लखतरान हुनुहुन्छ, होइन र? त्यस्तै गरी यिनीहरू पनि एकदम के त, एकदमै थाकेर लखतरान, हिँड्नै नसक्ने अवस्था भइसकेको थियो। तब तिनीहरूले परमेश्वर र अब त पहिला सुरुमा त मोशा र हारूनको विरुद्ध मात्र गनगनाउँदै थियो, अब हुँदा हुँदै के अरे परमेश्वरको विरुद्ध पनि गनगनाउन थाले। हेर्नुहोस् त, हेर्नुहोस् त, परमेश्वर र मोशाको विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनु भयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन, यस तुच्छ खानेकुरा देख्दा हामीलाई वाक्कै लागिसक्यो। जबकि परमेश्वरले है कति कुरा दिनुभएको छ, कति कुरा गर्नुभएको छ, ती सबै कुरा विषय यहाँ के भन्दैछ? यसै तुच्छ खानेकुराले, जुन कुरा प्रभुले जुराइरहनु थियो त्यो कुरालाई के लेखिन्छ? तुच्छ लेखिएको छ। तुच्छ खानेकुरा देख्दा हामीलाई वाक्य लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूका बिचमा विषालु सर्पहरू पठाइदिनु भयो। कति सहने, होइन? विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसेर इजरायलीहरू धेरैजना मरे। अनि मोशाकहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ, उहाँले हामीबाट यी सर्पहरू हटाइदिउन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूका निम्ति प्रार्थना गरे। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा भनेको के हो? मूर्ति।
प्रतिमा बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्या, सर्पले डसेकाहरू त्यसलाई हेरेपछि तिनीहरूले बाँच्नेछन्। तब मोसाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खाँबामा झुन्ड्याए। सर्पले डसेका सबै काँसाको सर्पलाई हेरेपछि तिनीहरू के भयो त? बाँचे। तर कतिजना चाहिँ के भयो त? मरेर गए। आमेन। अब हेर्नुहोस् है, हामीले यत्रो कथाहरू हेऱ्यौँ, यहाँ सबै यहाँ इजरायलीहरू धन्यवादी भएको कहीँ तपाईँले पाउनुभयो? पाउनु भएन है। तर यहाँ के देख्नुभयो तपाईँले? इजरायलीहरूको के देख्नुभयो? असन्तुष्टि हृदय हो। एउटा असन्तुष्टि हृदय तपाईँले हामी देख्न सक्छौँ, अविश्वास हामी देख्न सक्छौँ, अनाज्ञाकारिता हामी के गर्न सक्छौँ? देख्न सक्छौँ। जस कारण परमेश्वरले अति भएर के गर्नुभयो त? विषालु सर्पहरू इजरायलीहरूको माझ पठाइदिनु भयो। अनि अनाज्ञाकारिता पनि उजाड स्थानमा हुँदै गर्दा तिनीहरू प्रतिज्ञाको देशमा जाँदै गर्दा तिनीहरूले एउटा अनाज्ञाकारिता गरेका छन्। मलाई भन्नुहोस् त, त्यो अनाज्ञाकारिता के हो? सुनको बाछा बनाएर पूजा एउटा कुरा थियो। अनि अर्को त्योभन्दा नि अझ डेन्जर अनाज्ञाकारिता तिनीहरूले गरेका छन्, प्रभुको आज्ञालाई तोडेका छन्। भन्नुहोस् त, कसरी पढ्नुभयो त? उत्पत्ति, प्रस्थान, लेवी, गन्ती पढ्नुभयो होला, बिर्सिनु भयो होला? व्यभिचार गरेका छन्। हेर्नुहोस् है, जब कि प्रभुको वचन के छ, लेवी 20:26, तिमीहरू मेरो निम्ति पवित्र हो, किनभने म परमप्रभु पवित्र छु र तिमीहरू मेरै हुनाले मैले तिमीहरूलाई अरू जातिहरूबाट अलग गरेर छुट्याएको हुँ। आमेन। हेर्नुहोस् त ल, परमेश्वरको आज्ञा सुरुदेखि नै के छ? तिमीहरू पवित्र है, तिमीहरू मूर्तिहरू पुज्छौ, तिमीहरू मन्त्रतन्त्र गर्छौ, तिमीहरू त्यो जातिबाट आएका छौ, त्यही कारण तिमीहरू अशुद्ध छौ। म पवित्र छु, त्यही कारण अब तिमीहरू पनि के शुद्ध र पवित्र हुन आवश्यक छ। त्यही कारणले गर्दा व्यभिचार तिमीहरूको जीवनमा हुनु भएन, मन्त्रतन्त्र तिमीहरूको जीवनमा हुनु भएन, तुनामुना तिमीहरूको जीवनमा हुनु भएन, अनाज्ञाकारिता तिमीहरूको जीवनमा हुनु भएन। त्यो रीतिरिवाज जुन तिमीहरूले मिश्रमा सिक्यौ, अरू जातिहरूबाट सिक्यौ, त्यो तिमीहरूको बिचमा हुनु हुँदैन भनेर प्रभुले त्यत्रो अनाज्ञाका आज्ञा दिँदा दिँदै दिँदा दिँदै पनि तिनीहरूले के भन्छ, प्रभुको आज्ञालाई भङ्ग गरेका छन्। व्यभिचारको कारणले कतिजना मानिसहरू मरे उजाड स्थानमा? 23,000 जना मानिसहरू मरे। आमेन। त्यही कारण यहाँ पावलले के भन्छ हेर्नुहोस् त, यहाँ पावलले पहिलो कोरिन्थी 10:8-10, हामी व्यभिचारमा फस्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिजना फसे र एकै दिनमा 23,000 मानिसहरू मरेका थिए। हामीले प्रभुको परीक्षा गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरेर सर्पहरूद्वारा नष्ट भएन। परीक्षा कसरी गरे तिनीहरूले? हामीलाई यहाँ भोक लागिसक्यो, हामी यहाँ भोकले मर्न लागिसक्यौँ, हामीलाई पिउनलाई पानी छैन, हामी सबै थाकिसक्यौँ। के गरेर प्रभुको परीक्षा गरिरहेका थिए तिनीहरूले। हामी त त्यो परमप्रभुको भरोसामा हामी आएका छौँ, साँच्चै नै के त्यो परमेश्वर त साँच्चै गर्न नसके असामर्थ्य परमेश्वर पो हुनुहुन्छ कि क्या हो? तिनीहरूले के गरे? परमेश्वरलाई परीक्षा गर्दै थिए। अनि हामीले गनगन गर्नु हुँदैन। पावलले के भन्नुहुन्छ? हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरेर विनाशकबाट नष्ट भएका थिए। आमेन। जब कि सुन्नुहोस् है, मलाई भन्नुहोस्, इजरायलीहरूलाई परमेश्वरले चुन्नुको उद्देश्य के थियो भन्नुहोस् त? इजरायलीहरूले, मेरो भाइहरू बाहेक अरूले भन्नुहोस्, इजरायलीहरूलाई परमेश्वरले चुन्नुको उद्देश्य के थियो? आराधना गर्न। अरू कसै के? किन त प्रभुलाई के खाँचो पर्यो कि इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्यायो? प्रभुलाई के खाँचो पर्यो? इजरायलीहरूलाई परमेश्वरले प्रेम देखाउनु भयो, इजरायलीहरूलाई डोर्याउन चाहनु भयो। किन भन्नुहोस्? के प्रभुले चाह भयो अरू जातिहरूलाई पनि डोर्याउन सक्दैन थियो, अरू जातिहरूलाई पनि चुन्न सक्दैन थियो, अरू जातिहरूलाई पनि परमेश्वरले महान बनाउन सक्दैन, तर इजरायलीहरूलाई नै किन चुन्यो?
आफ्नो जातिलाई दुःखमा परेको सहन सक्नु।
सहन सक्नु भनेर। अरू केही? अरूसँग केही भन्नुहोस् त, मेरो भाइहरू के छ, किन चुने?
सबसे कमजोर जाति नै इजरायली जाति।
सबभन्दा कमजोर र कम सङ्ख्यामा पनि कम इजरायली जाति थियो। यदि इजरायलीहरू सङ्ख्यामा धेरै भए भए तिनीहरूलाई भन्ने बाटो हुन्थ्यो। हामी सङ्ख्यामा धेरै थियौँ, हामी बलिया थियौँ, यही कारणले गर्दा प्रभुले हामीलाई चुन्नुभयो होइन। तर सबभन्दा कमजोर जाति इजरायल थियो र सङ्ख्यामा पनि सबैभन्दा कम को थियो? इजरायल थियो। जस कारणले गर्दा परमेश्वरले इजरायललाई के गर्नुभयो? चुन्नुभयो। आमेन। अनि किन चुन्नुभयो त ल मलाई भन्नुहोस् त, अब किन चुन्नुभयो? अब्राहमले प्रतिज्ञा गर्नु। अरू अब्राहमतिर नजाउँ, हामी इजरायलमा अरूको मात्र। किन चुन्नुभयो भन्नुहोस् त, बोल्नुहोस् है। सोच त आयो नि होइन, किन चुन्नुभयो भन्दा सोच त आयो नि।
उहाँको महानता देखाउनु।
उहाँको आमेन, सही कुरो। उहाँको महानता देखाउन। अनि अरू भन्नुहोस् त, हो भन्नु मिल्छ, मिल्छ, भन्नुहोस् त। कमजोर।
गर्ने, बलियो बनाउन चाहनुपर्नेहरू?
संसारको बुद्धिमानहरूलाई मूर्ख तुल्याउन।
आमेन। संसारको बुद्धिमानहरू मूर्ख तुल्याउनेहरू सही हो है, हेर्नुहोस् है। हो, परमेश्वरको योजना चाहिँ पुरा गर्नु। अनि सुन्नुहोस् है, जब कि परमेश्वरको योजना चाहिँ इजरायलको योजना धेरै महान योजना परमेश्वरले बनाउनु भएको थियो, किनकि त्यही उद्देश्यले उहाँले आफ्नो नाउँको महिमा प्रकट गर्न इजरायलीहरूलाई के गर्नुभएको थियो? चुन्नुभएको थियो। इजरायलीहरूद्वारा नै प्रभुले के भन्नु चाहनुहुन्थ्यो त, के चाहनुहुन्थ्यो त? सारा संसारभरि, सारा जातिप्रति, सारा कुलहरूप्रति कसको महिमा होस्? परमप्रभु परमेश्वर, ताकि सारा संसारले जानोस् कि म यहोवा नै परमेश्वर हुँ, म बाहेक कुनै पनि परमेश्वर छैन।
आमेन।
यो कुरा परमेश्वरले प्रकट गर्नको निम्ति सबैभन्दा कमजोर कौमलाई परमेश्वरले के गर्नुभयो? इजरायल जातलाई चुन्नुभयो। आफ्नो नाउँको महानता देखाउनको निम्ति परमेश्वरले चुन्नुभयो। आफ्नो ठुलो महिमा प्रकट गर्नको निम्ति परमेश्वरले इजरायलहरूलाई चुन्नुभयो। जस कारणले गर्दा आज हामी पनि के छौँ? सबैजना कहौँ, हामीहरू शरीरमा हामी नेपाली छौँ, इन्डियन छौँ, जोसुकै हौँ, तर आत्मामा हामी सबै के हौँ? इजरायलीहरू। आमेन। यो कुराको पुष्टि केले गर्छ? गलाती 4:28, गलाती 3:28, गलाती 4:29ले भन्दछ। हामी इसहाक जस्तै उत्तराधिकारीहरू हौँ। किन? किनकि हामी ख्रीष्ट येशूमा विश्वास गर्छौँ। हामी शरीरमा नेपाली भए तापनि हामी सबैजना आत्मामा के हौँ? इजरायल। उद्धार कहाँबाट आउँछ? उद्धार मुक्ति इजरायलबाट आउँछ। आमेन।
आमेन।
आमेन। बुझ्नु भएको छ तपाईँहरूले?
आमेन।
बुझ्नु भएको छ? अनि परमेश्वरको अर्को के कारणले गर्दा प्रभु चाहनुहुन्थ्यो इजरायलहरूलाई दुध र मह बग्ने देशमा लान। त्यो परमेश्वरको इजरायलहरूप्रति के थियो? प्रतिज्ञा थियो। आमेन। प्रभुको योजना के थियो? कोही पनि नाश नहोस्। त्यहाँ मिश्रबाट मैले जतिजना इजरायललाई निकालेर लगेँ त्यो सबैलाई म प्रतिज्ञाको देशमा लानेछु। यो परमेश्वरको योजना थियो। तर उनीहरू धेरै गनगना गनगनाइ गनगना गनगनाइ खालि असन्तुष्टि हृदय होइन, असन्तुष्टि हृदय होइन। परमेश्वरको दिनमा के बादलको खामो, रातमा के आगोको खामो बनेर, आगोको ज्वाला बनेर परमेश्वर निरन्तर इजरायलीहरूसँग हिँडे। इजरायल सानो जाति भए तापनि कस्ता कस्ता ठुला ठुला लडाकुहरूलाई, ठुला ठुला राजाहरूलाई उनीहरूले विजय पाएका थिए। कस्ता कस्ता देशहरूमा चाहिँ इजरायली विजय हुँदै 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 आए। अब त्यत्रो जीवनमा देख्दा प्रभुको महान काम देखेको छ, परमेश्वरको शक्तिलाई महसुस गरेको छ, प्रभुको सामर्थ्यलाई उनीहरूले जानेको छ। परमेश्वरले आकाशबाट मन्न जुन मर्ग स्वर्गदूतहरूले मन्न खान्थे होइन, त्यो मन्न प्रभुले जाने सबै कुरा गर्नुभएको देख्दा देख्दै पनि खालि गनगनाउँथ्यो, यो भएन, यो पुगेन, यो पुगेन, यो भएन, यो भएन, यस्तो किन, उस्तो किन, गनगना गनगना। त्यही कारणले गर्दाखेरि सबैजना चाहिँ प्रतिज्ञाको देशमा पुगे। के सबै इजरायलीहरू प्रतिज्ञाको देशमा पुगे? पुगेन। कारण के थियो? असन्तुष्टि हृदय, अनाज्ञाकारिता अनि गनगनाउने आत्मा जुन दुष्ट शैतानबाट आउँदछ। आमेन। बुझ्नु भएको छ? अनि मुख्य कुरो अविश्वासको कारण तिनीहरू प्रतिज्ञाको देशमा तिनीहरू के गर्न पाएन? प्रवेश गर्न पाएन। यसको मतलब परमेश्वरको प्रतिज्ञा तिनीहरू कतिमा पुरा हुन पाएन। आमेन। तर कस्तो व्यक्तिहरू है, मलाई भन्नुहोस् मेरो भाइहरू बाहेक है, कस्तो व्यक्तिहरू चाहिँ प्रतिज्ञाको देशमा प्रवेश गरे? योशू र कालेब। इजरायलीहरूमा कस्तो व्यक्ति चाहिँ प्रतिज्ञाको देशमा प्रवेश गरे ल भन्नुहोस् मलाई। तपाईँहरू कस्तो व्यक्ति चाहिँ इजरायलीहरू त्यो प्रतिज्ञाको देशमा प्रवेश गरेर भन्नुहोस् त मलाई, दुध र मह बग्ने देशमा?
धन्यवाद।
धन्यवादी। आमेनहरू।
जो चाहिँ परमेश्वरको सेवामा निरन्तर लागिरहेको छ, प्रभुले कहिले पनि छोडेन उहाँको विरुद्धमा पाप गरेन।
रियल कुरा सुन्नुहोस् है, त्यो इजरायलीहरू जो 20 वर्षभन्दा मुनिका थिए, सबै जवान इजरायलीहरू मात्र प्रतिज्ञाको देशमा पुगे। 20 वर्षभन्दा माथिका इजरायलहरू त खालि गनगना गनगनाइ गनगना, तिनीहरू बाटैमा नष्ट भए। कतिजना व्यभिचारको कारण नष्ट भए, कतिजना सर्पले डसेर नष्ट भए, कतिजना के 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 गरेर नष्ट भए। तर 20 वर्षभन्दा मुनिका इजरायलीहरू र योशू र कालेब मात्र के भयो? प्रतिज्ञाको देशमा तिनीहरू प्रवेश गर्न पाए। प्रतिज्ञाको देश कति दिनको बाटो थियो थाहा छ तपाईँलाई?
40।
40 दिनको बाटो थियो। कति टाइम लाग्यो?
40 वर्ष।
प्रभुले उनीहरूलाई सिकाउन चाहनुहुन्थ्यो। प्रभुले चाहनु भएको भए के 40 दिनको, प्रभुले चाहनु भएको भए त्यस ठाउँमा 40 दिनको बाटो 40 दिन पनि नलगाएर आउन सक्नुहुन्थेन र? तर प्रभु सबैलाई जाँच गरेर को चाहिँ मसँग फेथफुल भएर, को चाहिँ सन्तुष्टि भएर हिँड्छ, को चाहिँ आज्ञाकारी भएर हिँड्छ, उहाँले गर्दा धेरैजना फेल खाए, धेरैजना इजरायलीहरू फेल खाए। तर 20 वर्षभन्दा मुनिका इजरायलीहरू योशू र कालेब मात्र के भयो त? प्रतिज्ञाको देशमा उनीहरूले प्रवेश गर्न पाए। आमेन। बुझ्नु भएको छ तपाईँहरूले? दोस्रो पुस्ता भनौँ न, पहिलो पुस्ता होइन, त्यो मिश्रबाट निक्लेका पहिलो पुस्ताले त्यो त्यही माझमा जुन बच्चाहरू जन्मियो त्यो जवान हुँदै गयो, दोस्रो पुस्तामा त के भयो त?
प्रतिज्ञाको देशमा उनीहरू प्रवेश गर्न पाए। आमेन। अब हामी इजरायलीहरूको गनगनाइलाई हेरौँ है। अब हामी अर्को व्यक्तिको गनगनाइलाई हेर्छौँ। अर्को को व्यक्ति छ जसले गनगनायो भन्नुहोस् त? भन्नुहोस् त, को चाहिँ एउटा यस्तो आइनै छ है, स्त्री छ है, स्त्री नै गनगनाएको छ त्यहाँ। तपाईँहरूलाई भविष्यवक्ता थियो होला, मैले यति भन्थेँ, अगमवक्ता थिइन् एउटा, ऊ पनि गनगनाएको छ। को होला भन्नुहोस् त? मिरियम है। मिरियम को थिइन्? मोसाकी दिदी है। मोसाको दिदी पनि गएको हेर्नुहोस् है, गन्ती 12:1-3। मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्र काम गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। अब हेर्नुहोस् त, जसलाई परमेश्वरले खडा गर्नुभयो मोसा, त्यसको विरुद्धमा परमेश्वरको अभिषिक्त जन मोसा भनेको होइन, परमेश्वरको एकदमै अभिषिक्त जन, जससँग परमेश्वर फेस टु फेस बोल्थे, जसले परमेश्वरको ढाडलाई देखे, पछाडिको भागलाई, त्यस्तो प्रभुले खडा गर्नुभएको जनको विरुद्ध कसले गनगनाउँदैछ त? मिरियम र हारुन पनि गनगनाउँदैछन्। किन? मोसाले परमेश्वरलाई के अरे, परमेश्वरले मोसालाई मात्र चुन्नुभएको हो र? के मोसा मात्र हो र? के हामी चाहिँ छैनौँ र? हामीलाई चाहिँ चुन्नुभएको छैन र? गनगनाउनु उनीहरूको विरुद्धमा उठ्न लाग्यो। अनि जसै विरुद्धमा उठे के भयो हेर्नुहोस् है, त्यसको परिणाम के भयो तिनीहरूलाई। गन्ती 12:6-12 हेर्नुहोस् है। तब उहाँले भन्नुभयो, अब मेरो कुरा सुन। परमेश्वरले कसलाई भन्दैछ? मोसालाई भन्दैछ। जब तिमीहरूको हारुन र उसलाई मिरियमलाई भन्दैछ, जब तिमीहरूका बिचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। परमेश्वरले दर्शनमा कुरा गर्न सक्नुहुन्छ। दोस्रो कुरा, परमेश्वरले सपनामा कुरा गर्न सक्नुहुन्छ। जो व्यक्ति प्रार्थना गर्छ, जो व्यक्ति आज्ञाकारिता भयो, त्यसलाई सपनामा परमेश्वरले कुरा गर्नुहुन्छ। होइन, परमेश्वरले सपनामा काम गर्न सक्नुहुन्छ। थाहा छ, मैले प्रार्थना गर्दा मैले प्रभुलाई पहिला कति भन्थेँ, प्रभु मलाई तपाईँको छुवावट दिनुहोस्, मलाई तपाईँको अभिषेक दिनुहोस्, मलाई तपाईँले होइन छुनुहोस् भनेर मैले प्रार्थना गर्थेँ। अनि जब म सुत्थेँ, उहाँले मेरो आत्मिकी पिताको रूपमा आएर मलाई हात यसरी राखिदिनुहुन्थ्यो। अनि म ढल्थेँ मेरो सपनामा। बुझ्नु भएको छ? मेरो आत्मिकी पिताद्वारा उहाँले मलाई छुनुहुन्थ्यो। अब मेरो आत्मिकी पिता त इन्डियामा छन्, उहाँ त इन्डियामा हुनुहुन्छ, उहाँ त के उहाँहरू मलाई छुनुभएको होइन, तर परमेश्वरले आफ्नो आत्मिकी छोरा, आफ्नो अभिषिक्त जनहरूको रूपमा आएर उहाँले छुन सक्नुहुन्छ। अनि उहाँले मलाई एकचोटि मात्र दुई तिनचोटि उहाँले मलाई त्यसरी सपनामा आएर छुनुभएको छ। अनि म तिनचोटि त्यो छुवावट म ढलेको छु। आमेन। परमेश्वर सपनाद्वारा पनि बोल्नुहुन्छ, सपनाद्वारा उहाँले उत्तर दिनुहुन्छ। आमेन। तर मेरो दास मोसासित म त्यसो गर्दिनँ, त्यो त मेरो सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन, तर आम्ने सामने प्रष्टसँग कुरा गर्छु र मेरो स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? हारुन र मिरियम गनगनाउँछ होइन, मोसा मात्र किन, हामी पनि छौँ नि, गनगनाउँछ। प्रभुले भन्नुहुन्छ के तँलाई तिमीहरूलाई मेरो अभिषिक्त दासको विरुद्ध बोल्न तिमीहरूलाई अलिकति पनि डर लागेन? खबरदार है, याद गर्नुहोस्, हामी विश्वासी भएर पास्टरको विरुद्धमा गनगनाउनु चाहिँ गलत हो। बुझ्नु भएको छ? गनगनाउनु चाहिँ त प्रभुको वचन के भन्छ? धन्यवाद दियो। जब मैले यो वचन बुझेँ नि, म कति फ्रस्ट्रेसन हुन खोज्छु गनगन, तर म आफूले आफूलाई कन्ट्रोल गर्छु म, किनकि गनगनाउनु पाप हो। अनि तिनीहरूको विरुद्धमा परमप्रभुको क्रोध दन्केर उहाँ त्यहाँबाट गइहाल्नुभयो। पालमाथिबाट बादल हट्दा मिरियम कुष्ठरोग लागेर हिउँ जस्तै सेती भइसक्यो। किन? गनगनाएको कारणले गर्दाखेरि हिउँ जस्तो सेती भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दा तिनी कुष्ठरोगी भइसकेकी देखिन्। कुष्ठरोगी हुँदा मान्छे के हुन्छ? पुरा सेतो, हिउँ जस्तो सेतो भएर आउँछ हो। अनि हारुनले मोसालाई भने, मेरो प्रभु बिन्ती छ, हामीले मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्न नपरोस्। आमाको गर्भबाट निस्कने आधा कुहिएर मरिसकेको जस्तो यसलाई हुन नदिनुहोस्। अब हेर्नुहोस् त, गनगनाएको कारणले गर्दा उसको प्रतिफल उसले के पायो त? मिरियम के भयो? हिउँ जस्तो कोडी भयो, हिउँ जस्तो सेतो भएर आयो। अनि त्यसपछि जब हारुनले मोसासँग प्रार्थना पश्चाताप गर्छ, पाप गर्यो भनेर उसले मानिलिन्छ, प्रार्थना गर्छ। जब मोसाले प्रार्थना गरिदिन्छ, अनि मिरियम के हुन्छ? फेरि पनि नर्मल ठिक हुन्छ। आमेन। गनगनाउनु हुँदो रहेछ त हामीले? गनगनाउनु हुँदो रहेछ त? हुँदैन। आमेन। गनगनाउनाले परमेश्वरको क्रोधलाई निम्त्याउँछ। यो कुरा हामीले इजरायलीहरूको जीवनमा हेऱ्यौँ, प्लस कसको जीवनमा हेऱ्यौँ, हामीले मिरियमको जीवनमा पनि हामीले देख्यौँ। आमेन। परमेश्वरको क्रोधलाई निम्त्याउँछ, उहाँको योजनालाई ढिलाइ गराउँछ। 40 दिनको बाटो 40 वर्ष किन लाग्यो? गनगना गनगना गर्दा सायद त्योभन्दा कम लाग्थ्यो होला, तर त्यस्तै कारणले गर्दा, त्यस्तै कुरा इजरायलहरू त्यस्तै असन्तुष्टि हृदय दिएर 40 दिनको बाटो कतिमा 40 वर्ष लाग्यो।
आमेन। परमेश्वरको योजनालाई ढिला गराउँदछ र हाम्रो आशिषको ढोकालाई पनि बन्द गरिदिन्छ। मुख्य कुरा हाम्रो आशिषको ढोकालाई बन्द गरिदिन्छ जब हामी गनगनाउँदछौँ। परमेश्वरको योजनालाई रद्द पनि हुनसक्छ जब हामी गनगनाउँछौँ। आमेन। बुझ्नु भएको छ? त्यसैले गनगनाउनुको साटो वचन हामीलाई के भन्छ? धन्यवादी भएर प्रार्थनामा लाग्नु। आमेन। र आज्ञाकारी हुनु चाहिँ उत्तम कुरा हो। सबभन्दा उत्तम निर्णय के थाहा छ? गनगनाउनु सदा प्रभुको प्रार्थनामा बस्नु, घुँडा टेक्नु, प्रभुमा धन्यवाद दिनु। प्रभु धन्यवाद, आज जस्तो सुकै परिस्थिति भए तापनि म तपाईँलाई धन्यवाद दिन्छु भनेर आज्ञाकारी भइरहनु, प्रभुको वचनमा हिँडिरहनु, प्रभुको वचनलाई स्ट्यान्डर्ड बनाएर हिँड्नु चाहिँ के हो त? उत्तम निर्णय हो। आमेन। जसले के ल्याउँछ? विजय ल्याउँदछ, बन्धनहरू तोड्दछ, परमेश्वरको योजना उहाँको उत्तम आशिषलाई चाहिँ हाम्रो जीवनमा के गर्छ? निम्त्याउँदछ जब हामी धन्यवादी हुँदछौँ। आमेन। अब हामी त्यो पात्रहरूलाई हेरौँ जसले गनगनाउनु सट्टा, जसको जीवनमा कस्तो कस्तो कुरा भयो तर गनगनाउनु सट्टा धन्यवादी भए। आमेन। प्रेरित 16:25-26, 25-26 है। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गएर झ्यालखानका जगहरू हल्लिएर तुरन्तै जम्मै ढोकाहरू उग्रिएर सबैका बन्धनहरू खुले। अब पावल र सिलास जेलखानामा हुँदा उनीहरूले गनगनाउने धेरै कारण थियो उनीहरूसँग। किन गनगनाउने कारण थियो? उनीहरूले त असल काम गरेका थिए नि त। कोही व्यक्तिबाट दुष्ट आत्मा निकाल्नु, कोही आत्माबाट त्यो कोही व्यक्तिबाट प्रेत आत्मा निकाल्नु, त्यो व्यक्तिलाई नर्मल तुल्याउनु भनेको असल काम होइन र? होइन र? असल काम होइन र? त्यो आइमाईले कसको शक्तिबाट भविष्य हेर्ने काम गर्थ्यो? दुष्ट आत्माको शक्तिबाट। दुष्ट आत्मामा त्यो आइमाईभित्र दुष्ट आत्मा थियो जसले भविष्य हेर्ने काम गर्थ्यो। अब जब पावल र सिलासले हकार्दाखेरि, पावलले हकार्दा त्यो दुष्ट आत्मा निक्लेर गयो भनेपछि त्यो आइमाईको जीवन कति राम्रो भयो होला त्यसपछि, होइन? भनेपछि पावल र सिलासले त राम्रो कामको निम्ति तिनीहरू कहाँ गए? जेलमा गए। उनीहरूले अब गनगनाउन सक्छ, प्रभु के हामीले गलत गऱ्यौँ र? होइन, गनगनाउन सक्दैन तिनीहरूले। प्रभु हामीले गलत गरे हो र? कोही व्यक्तिलाई छुटकारा दिलाउनु गलत हो र? कोही व्यक्तिको जीवनबाट दुष्ट आत्मा निकाल्नु गलत हो र? उनले गनगनाउन सक्थे। तर हामी यहाँ के देख्छौँ? गनगनाउनुको सट्टा उनीहरू के गर्दैछ? प्रार्थना गर्दै परमेश्वरको आराधना गर्दैछ। कस्तो अवस्थामा? जब उनीहरूको हातमा पनि जन्जिर छ, खुट्टामा पनि जन्जिर छ, तेरे नाममा सलमान खानको त्यो पुरा जन्जिरै जन्जिर थियो नि, त्यस्तै थियो तिनीहरूको। तेरे नाम मुभी हेर्नु भएको छ? पुरा यहाँ पनि यत्रो गोलो, हातमा पनि यता पनि खुट्टामा पनि हिँड्दैन, जन्जिरै जन्जिरले भएर पावल र सिलास पनि त्यस्तै जन्जिरले जन्जिरले भराएको थियो र पनि गनगनाउँछ र के गर्दैछन्? प्रार्थना र आराधना गर्दैछन्। जस कारणले गर्दा प्रतिफल के भयो? त्यहाँको सिपाही र सिपाहीको सबै परिवार के भयो त? तिनीहरूले उद्धार पाए। आमेन। गनगनाउनु आज्ञाकारी धन्यवादी हुनाले के हुँदो रहेछ त? परमेश्वरको महिमालाई ल्याउँदो रहेछ। त्यो परमेश्वरको महिमा प्रकट भएको होइन? भयो। कसरी? किनकि त्यस ठाउँमा सिपाही र सिपाहीको परिवारले त्यसै रात ब्याप्टिजम लिएर प्रभु येशू ख्रीष्टमा उनीहरूले उद्धार र मुक्ति पाए। आमेन। अब हेर्नुहोस् है, यहोशू 6:2-6। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा र वीर योद्धाहरूसँग मैले तेरो वशमा पारिदिएको छु। सबै सशस्त्र लडाकाहरू त्यस सहरलाई घेरेर एकचोटि घुमेर जाओ। 6 दिनसम्म तिमीहरूले यसै गर्नु। 7जना पुजारीहरू 7वटा भेडाका सिङका तुरही सन्दुकको अघि अघि लिएर हिँड्नु र सातौँ दिनमा तिमीहरू त्यो सहर 7चोटि घुम्नु र पुजारीहरूले तुरही फुकुन्। अनि जब तिनीहरूले भेडाका सिङका तुरही धेरै बेरसम्म फुक्ला तब तिमीहरूले तुरहीको आवाज सुन्ने बित्तिकै सबैजना ठुलो स्वरले कराउन् अनि सहरको पर्खाल फेद समेत ढल्नेछ र हरेक मानिस आफ्नो अघि सिधै बढेर जाउन्। अब यहाँ पनि इजरायलीहरूलाई गनगनाउने बहाना छ, होइन? एउटा सहर कत्रो ठुलो हुन्छ भन्नुहोस् त। मैले तपाईँलाई भन्नु लागेँ होइन, तपाईँ यहाँ चर्चबाट नारायणधाम जानु, त्यो विष्णुमती हुँदै त्यो घुमेर फेरि चर्चमा आउनु भने म तपाईँलाई 7चोटि घुम भनेर भन्नु लाग्यो। तपाईँहरू एक दुईचोटि त घुम्न सक्नु होला, 7चोटि तपाईँ घुम्न सक्नुहुन्छ? सक्दैन नि। अब यहाँ इजरायलीहरूलाई गनगनाउने बहाना छ। दोस्रो पुस्ताको इजरायलीहरू है, पहिलो पुस्ताको होइन, त्यो मिश्रबाट निक्लेर आएका होइन, त्यो बिचमा भएका इजरायलीहरू, तिनीहरूलाई गनगनाउने बहाना थियो। प्रभु तपाईँ त शक्तिशाली हुनुहुन्छ, प्रभु तपाईँ त सामर्थ्य हुनुहुन्छ, प्रभु तपाईँको निम्ति असम्भव केही पनि छैन, प्रभु तपाईँ सबै थोक गर्न सक्नुहुन्छ, किन हामी 7चोटि घुम्नु पऱ्यो र? तपाईँले चाहनुभयो भने त अहिलेको अहिले त्यो पर्खाल तपाईँले ढलाउन सक्नुहुन्छ, तपाईँले चाहनुभयो भने त अहिलेको अहिले त्यो हाम्रो दुश्मनहरूलाई तपाईँले मार्न सक्नुहुन्छ, तपाईँले चाहनुभयो भने त अहिलेको अहिले त्यो सहर हाम्रो कब्जामा तपाईँले राखिदिन सक्नुहुन्छ भनेर उनीहरूले परमेश्वरलाई गनगनाउन सक्थे। तर के मलाई भन्नुहोस्, तिनीहरू त्यस ठाउँमा गनगनाए? गनगनाए। र गनगनाउनुको सट्टा तिनीहरू के भए? त्यत्रो ठुलो पर्खाल, त्यत्रो सहरको वरिपरि कति दिन चक्कर लाए? 7। सोच्नुहोस्, के त्यहाँ जवानहरू मात्र थियो होला?
त्यहाँ बच्चादेखि लिएर बुढादेखि लिएर सबै थिए, संलग्न थिए। के गर्दै थिए? सात चक्कर लाउँदै थिए। आज्ञाकारी भए। अन्तिमको दिनमा हालेलुया भनेर चिच्याउँदै थिए। त्यत्रो ठुलो यरीहोको पर्खाल के भयो? भत्केर गयो। अनि तिनीहरू के भयो त? आफ्नो शत्रुहरूमाथि विजयी भए। कारण के थियो? आज्ञाकारिता। आमेन। गनगनाएनन्, तर त्यत्रो ठुलो सहर हुन पनि तिनीहरू राजी भए। कारण के? तिनीहरूले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरे, परमेश्वरले भन्नुभएको वचनमाथि उनीहरूले विश्वास गरे। आमेन। विश्वास नगरे भए त सायद भागेर जान्थ्यो होला, होइन र? तर के अरे विश्वास गरे, सातचोटि परिभ्रमण गरे र त्यो पर्खाल ढले, तिनीहरूलाई परमेश्वरले विजय तुल्याउनु भयो। आमेन। अब युसुफ पवित्रतामा भएकै कारणले गर्दा पनि उनी जेलमा जानु पर्यो। एउटा जब नोकर र दासको जीवन उनले जिउनु पर्यो। जबकि युसुफ त एउटा स्वतन्त्र होइन, एउटा कुलको व्यक्ति थिए, 12 कुलको व्यक्ति थिए होइन युसुफ त। तर के युसुफ गनगनाए? जेलमा हुँदा पनि युसुफले गनगनाए, परमेश्वरलाई सरापे? अयुबको बुढीले के भन्छ? तपाईँ यस्तो मलेलाई चाहिँ तपाईँलाई यस्तो घाउ खटिरा, तपाईँ यस्तो दुःख कष्टमा किन हुनुहुन्छ? बरु त्यो परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। के अयुबले सरापे परमेश्वरलाई? युसुफ जेलमा हुँदाखेरि के युसुफले परमेश्वरलाई सरापे? के अयुबले परमेश्वरप्रति गनगनाए कहिले? तपाईँ अयुबको पुस्तक पढ्नुहोस्, एकचोटि पनि अयुबले परमेश्वरप्रति गनगनाएको छैन। युसुफको कहानी हेर्नुहोस् उत्पत्तिमा, एकचोटि पनि युसुफ जेलमा हुँदा पनि उनले गनगनाएका छैन। तर गनगनाउनु सट्टा के भयो? परमेश्वरको वचनलाई उनी स्थिर भइ नै रहे, अटल भइ नै रहे। जुन कि पहिलो कोरिन्थी 15:58 भन्छ, स्थिर र अटल रहे। आमेन। उनी स्थिर र अटल भइ नै रहे, जस कारणले गर्दा परमेश्वरले के प्रतिफल दिनुभयो? मिश्रको अधिपति, फारो पछिको दोस्रो शक्तिशाली को भए? युसुफ भए। आमेन। कारण के थियो? गनगनाउनुको सट्टा के भयो? आज्ञाकारी भए। व्यभिचार नगर, पहिलो पत्रुस 1:16 भन्छ, तिमीहरू पवित्र कारण म पवित्र छु। लेवी 19:1 र 2 हेर्नुहोस्, लेवी 20:26 भने एउटै कुरा भन्छ, तिमीहरू पवित्र कारण म पवित्र छु। अनि युसुफले पवित्रतामा भएर जीवन जिए, दुःख कष्ट आए, आफ्नै भाइबाट बेचिनु पर्यो, नोकरको जीवन जिउनु पर्यो, स्लेभरी जीवन जिउनु पर्यो, तर अन्तिममा के भयो? आज्ञाकारी राखेको कारणले उनी मिश्रका अधिपति भए। आमेन। अब्राहमले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गरे, होइन? 75 वर्षमा अब्राहमलाई के गर्नुभयो परमेश्वरले? प्रतिज्ञा दिनुभयो। त्यति ग्याप भएमा पनि होइन, अब्राहमले के गरे? अब परमेश्वरको प्रतिज्ञामा उनी अडिग भइ नै रहे। लास्टमा के भयो? अब्राहमलाई प्रभुले के भन्नुभयो? तैँले तारा गन्न सक्छस्? सक्दैन। तैँले समुद्रको बालुवाको कणहरू गन्न सक्छस्? सक्दैन। म तँबाट त्यति नै जातिहरू खडा गर्छु। जातिहरू मात्र भन्नुभएको छ, अरू के के भन्नुभएको छ भन्नुहोस् त? जातिहरू मात्र भन्नुभएको छ, अरू शक्तिशाली राजाहरू तँबाट उत्पन्न हुनेछ, महान महान वीर योद्धाहरू तँबाट उत्पन्न हुनेछ। त्यो प्रतिज्ञा, अब्राहम परमेश्वरको प्रतिज्ञामा स्थिर भइ नै रहे, आज्ञाकारी भएर जी नै रहे, जस कारणले गर्दा उनी के भए? उनले प्रतिज्ञा प्राप्त गरे। आज हामी सबै कसका सन्तान भन्छौँ बाइबलले?
अब्राहमका सन्तान।
अब्राहमका सन्तान। किन? किनकि हामी पनि अब्राहम जस्तै विश्वास र हामी उहाँको सन्तान भएका छौँ। आमेन।
आमेन।
आमेन। कारण के हो? गनगनाउनुको सट्टा अब्राहम के भए? धन्यवादी भएर आज्ञाकारी भइ नै रहे।
धन्यवादी भयो।
आमेन। आमेन। नेहेमिया, को कसलाई थाहा छ नेहेमियाको बारेमा? नेहेमिया को थिए?
राजाको मद्दत।
राजाको मद्दत टक्राउने व्यक्ति थिए, होइन? अब जब नेहेमियाले के कुरा सुने, यरूशलेममा मन्दिरहरू पूर्ण रूपमा भत्केको छ, हो। अब नेहेमियाले के निर्णय गरे? म आफै त्यस ठाउँमा जानेछु, म मन्दिरहरू, परमेश्वरको मन्दिरहरू निर्माण गर्छु, त्यो ठाउँमा पुजारीहरूलाई म राख्नेछु र परमेश्वरको आराधना म सुरु गर्छु। उसले निर्णय गरे। उसले गनगनाउने बाटो उसँग छ। किन? उसले भन्नु सक्यो प्रभुलाई, प्रभु तपाईँ सर्वज्ञानी हुनुहुन्छ, तपाईँले देख्नुहुन्न तपाईँको मन्दिर भत्केको, त्यहाँ दुश्मनहरूले आएर मन्दिर तपाईँको वेदी भत्काइदिएको छ, तपाईँको मन्दिर भत्काइदिएको छ, तपाईँको पुजारीहरूलाई त्यहाँबाट लखेटेका छन्, तपाईँको नाउँ लिनेहरूलाई कष्ट भइरहेको छ। प्रभु तपाईँले देख्नुभएको छ, तपाईँले किन त्यहाँ केही गर्न सक्नुहुन्न? तपाईँ त सर्वशक्तिमान हुन्छ, तपाईँले एक शब्द बोल्नुभयो, यो पृथ्वीदेखि लिएर यो ब्रह्माण्ड अस्तित्वमा आयो। तपाईँले एक शब्द बोल्नुभयो, जनावरदेखि लिएर सबै कुरा बनेर आए। भनेपछि प्रभु तपाईँको निम्ति के कुरा असम्भव छ र भनेर नेहेमियाले त्यस ठाउँमा प्रभुसँग झगडा गर्न सक्यो। तर इन्स्टेड अफ that, त्यसको सट्टामा नेहेमियाले के गरे? उनी गए र के गरे? आफै मन्दिर निर्माण गरे। त्यहाँ फेरि पनि के पनि गरे? पुजारीहरू पनि खडा गरे। त्यस ठाउँमा फेरि पनि के सुरु भयो? आराधना सुरु भयो। आमेन। नेहेमियाले स्टेप लियो। आमेन। उसले गनगनाएन, तर आफै गएर त्यो काम गर्यो। आमेन। राजा हिजकिया, कसलाई थाहा छैन राजा हिजकियाको बारेमा? होइन? राजा हिजकिया जब असुरीहरू आए, असुरीहरूले सबैलाई कब्जा गर्दै, सबैलाई जित्दै, सबैमाथि विजय हुँदै आए। अब हिजकियाको पालो थियो हो। हिजकिया सबै त्यहाँ राज्यमा, त्यो राज्यमा सबैजना डराउन थालिसके। यो यस्तो असुरी एउटा यस्तो राजा हो जसको बसमा कोही पनि आउन सक्दैन, जसलाई कसैले पनि विजय हुन सकेको छैन। कति डर त्रास थियो त्यो ठाउँमा। तर हिजकिया कस्तो व्यक्ति थियो थाहा छ? परमेश्वरका आज्ञाकारी, प्रभुमा विश्वास गर्ने, प्रभुको भय मान्ने, प्रभुलाई प्रेमी हुने हिजकिया व्यक्ति थियो, होइन? उसले गनगनाउन सक्थ्यो, प्रभु मैले तपाईँको निम्ति यो यो गरेको छु, मैले त्यो बाल देवताको मन्दिरहरू भत्काएको छु, त्यो पुजारीहरूलाई मैले मारेको छु, मैले तपाईँको वचनको विरुद्धमा भएका सबै कुराहरू मैले तपाईँको नाममा भनेर मैले सबै कुरा हटाएको छु, अब तपाईँले हामीलाई असुरहरूको हातबाट बचाउनुहोस्। उसले गनगनाउन सक्थ्यो, तर गनगनाउन सट्टा हिजकियाले के गरे? प्रभुको वेदीमा उनी गए, आमेन। अनि उसले प्रभुलाई विनम्रसँग उसले प्रार्थना गरे, आमेन। अनि प्रभुले यशायाद्वारा हिजकियालाई के भन्नुभयो? परमप्रभुले भन्नुभएछ, त्यो असुरहरू यहाँ आउँछ, यहाँ तिनीहरू खुट्टा पनि टेक्न पाउँछन्। अनि त्यसपछि प्रभुले आफ्नो दूत पठाउनु भयो। एकै रातमा कतिजना नष्ट भए? 1,85,000जना असुरहरू नष्ट भए, आमेन। कारण के थियो? हिजकिया गनगनाउनुको सट्टा उनी प्रभुको वेदीमा गएर उनी प्रार्थना गरे। कति इम्पोर्टेन्ट छ हेर्नुहोस् त। त्यसैले धन्यवादी हुनु चाहिँ एकदम आवश्यक छ हाम्रो जीवनमा। हेर्नुहोस् है, गनगनाउँदाले के ल्याउँदो रहेछ? परमेश्वरको क्रोधलाई थुपार्दो रहेछ, प्रभुको योजनामा असहमति ल्याउँदो रहेछ, अविश्वास बढाउँदो रहेछ गनगनाउनाले। तर धन्यवादी आज्ञाकारी हुन चाहिँ के हुन्छ? सबै बन्धनहरू तोडिँदछ, आशिष आउँदछ, होइन? प्रभुको योजनालाई हाम्रो जीवनमा पुरा बनाउँदछ। हामी त्यस कारण धन्यवादी हुनु चाहिँ एकदमै आवश्यक छ। अब हामी धन्यवादी किन हुने मलाई भन्नुहोस् अब मण्डली, हामी धन्यवादी किन हुने? परमेश्वरलाई खुसी बनाउने। कमला बहिनी किन हामी धन्यवादी हुने? बहिनी किन हामी धन्यवादी हुने? एलिसा किन हामी धन्यवादी हुने? पवित्र किन हामी धन्यवादी हुने? परमेश्वर इच्छा निम्ति। आमेन। अनि अरू? आशिषित हुनलाई। अनि अरू?
प्रभुमा अगाडि बढ्नलाई,
प्रभुमा अगाडि। वास्तविक कुरा सुन्नुहोस् अब किन हामी धन्यवादी हुने? रोमी 8:28, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ गर्नुहुन्छ। वास्तविक कुरा यो, हामी किन धन्यवादी हुने जस्तो सुकै परिस्थितिमा पनि? किनकि हरेक परिस्थितिले चाहिँ परमेश्वरको नामको महिमालाई ल्याउँदछ। अनि यो कुरा सम्झेर हामी चाहिँ धन्यवादी हुनुपर्ने रहेछ। आमेन। के अरे, हरेक कुरामा प्रभुले भलाइ गर्नुहुन्छ। डजन्ट म्याटर तपाईँको सिचुएसन के छ, तपाईँ कुन ठाउँमा हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के कुराले चिन्ता, के चिन्ताले खाइरहेको छ, कुन कुराले तपाईँलाई भित्रभित्र रुवाइरहेको छ, कुन कुराले तपाईँलाई वेदना दिइरहेको छ, र प्रभुको वचन भन्छ हरेक कुराले के ल्याउँछ त? भलाइ। परमेश्वरले हरेक कुरामा के गर्नुहुन्छ? भलाइ गर्नुहुन्छ। उहाँका चुनिएका, उहाँको बोलाइ, हामी सबै चुनिएकाहरू हौँ, हामी सबै बोलाइएकाहरू हौँ, हामी सबै विश्वासीहरू हौँ। भनेपछि उहाँ हरेक परिस्थितिमा उहाँले सबै कुरामा के गर्नुहुन्छ? भलाइ नै गर्नुहुँदो रहेछ। It seems के देख्छ त? देख्दाखेरि चाहिँ सबै कुरा परिस्थिति विपरीत गइरहेको देख्छ, सोचे जस्तो नभएको, तर अन्तिममा तपाईँले धन्यवाद दिनुहुन्छ। किन थाहा? किनकि त्यही कुराबाट प्रभुले हाम्रो जीवनमा भलाइ गर्नुहुन्छ। आमेन। त्यही कारण हामी चाहिँ किन धन्यवादी हुनुपर्दो रहेछ त? किनकि हरेक परिस्थिति चाहिँ भलाइ नै उत्पन्न गरिरहेको रहेछ। आमेन। त्यस कारण वचनले हामीलाई एउटा स्योरिटी दिँदछ। स्योरिटी भनेको के हो? एउटा स्योर गर्ने क्या, म चाहिँ तिमीलाई यो कुरा दिन्छु है भनेपछि पक्का पक्की भयो क्या, अब म दिन्छु दिन्छु, एउटा चाहिँ के हो? स्योरिटी। त्यस्तै गरी वचनले हामीलाई स्योरिटी दिँदो रहेछ। हेर्नुहोस् त, पहिलो थेसलोनिकी 5:18, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा हो। अब हामी किन धन्यवाद हुनु भने पहिलो कुरा हामीले बुझ्नुपर्ने कुरा, हाम्रो परिस्थितिहरू शैतान, दुष्ट, दियाबलसको हातमा छैन। आमेन। दोस्रो कुरा, हाम्रो परिस्थिति संसारिक शासकहरूको हातमा छैन। तपाईँ र म आशिषित हुने, तपाईँ र म ब्लेसेड हुने, तपाईँ र म एकदम असल जिन्दगी जिउने यो संसारको हातमा छैन, त्यो तपाईँ परमेश्वरको हातमा छ। अनि अर्को कुरा, तेस्रो कुरा, हाम्रो जीवन संसारको हातमा छैन। आज संसारले मानिसहरूलाई जसरी इफेक्ट गरेको छ त्यसरी इफेक्ट तपाईँ र मेरो जीवन संसारले गर्न सक्दैन। कारण के हो? हाम्रो जीवन परमप्रभु परमेश्वरको हातमा छ। अनि रोमी 8:28 के भने हरेक कुरामा उहाँले भलाइ गर्नुहुन्छ। अनि उहाँले सिकाउनुहुन्छ पहिलो पत्रुस 5:7 तिमीहरूको सबै चिन्ता र फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता र फिक्री गर्नुहुन्छ। आमेन। वास्ता र फिक्री गर्नुहुन्छ। बुझ्नु भएको तपाईँहरूले? अनि उहाँको वचनले हामीलाई के दिन्छ त? स्योरिटी दिँदछ। हरेक परिस्थितिमा धन्यवाद हुन आवश्यक छ। हाम्रो जीवन कस्तो चलिरहेछ, धन्यवाद हुन आवश्यक छ। आमेन। भविष्यको लागि चिन्ता नगर्नुहोस्, तर धन्यवाद दिनुहोस्। यो जानेर कि भविष्यमा मेरो निम्ति परमेश्वरले योजना राख्नुभएको छ, मेरो निम्ति परमेश्वरले महान योजनाहरू राख्नुभएको छ, मेरो निम्ति परमेश्वरले बेस्ट वाइफ राख्नुभएको छ, मेरो निम्ति परमेश्वरले बेस्ट हस्बेन्ड राख्नुभएको छ, मेरो निम्ति परमेश्वरले बेस्ट करियर राख्नुभएको छ, मेरो निम्ति परमेश्वरले बेस्ट भन्दा बेस्ट उत्तम कुरा राख्नुभएको छ। त्यो कुरालाई सम्झेर अहिलेदेखि धन्यवाद दिनुहोस्। आमेन, आमेन। परिवारमा कस्तो सम्बन्ध छ मतलब छैन, तर आजबाट धन्यवाद दिनुहोस्। परिवारको सम्बन्ध परमेश्वरले सुधार्न सक्नुहुन्छ। आमेन। तपाईँहरूको सम्बन्ध कस्तो छ? हस्बेन्ड वाइफको बिचमा सम्बन्ध कस्तो छ? It doesn't matter. प्रभुले त्यो सम्बन्धलाई रिस्टोर गर्न सक्नुहुन्छ। किन? हरेक कुरामा प्रभुले तपाईँलाई मलाई भलाइको निम्ति बोलाउनु भएको छ। आमेन। सबै परमेश्वरको नियन्त्रणमा छ। यति कुरा याद गर्नु, प्रभुको नियन्त्रणभन्दा बाहिर केही पनि छैन। तर जब हामी वचनको विरुद्ध चल्छौँ भने हामी प्रभुको नियन्त्रणभन्दा बाहिर जान्छौँ। जब वचन हाम्रो जीवनमा एउटा स्ट्यान्डर्ड हुँदैन, हामी प्रभुको नियन्त्रणभन्दा हामी बाहिर जाने। प्रभुको नियन्त्रणभन्दा बाहिर शैतानले के गरेर बसिरहेको छ? एउटा सिंह जो खाउँदै जस्तो होइन, गा गरेर निहार्दै बसेको छ, होइन? पहिलो पत्रुस 5:8 त्यही भन्दैन, शैतान जहिले पनि गर्जने सिंह चाहिँ गर्जिरहेको हुन्छ। कसलाई मारौँ, त्यसलाई अरू मान्छेहरूसँग मतलब छैन, तर त्यसलाई विश्वासीहरूसँग मतलब छ। यसलाई मारौँ, यसलाई खाउँ, यसलाई नष्ट गरौँ, यसको जीवन नाश गरौँ भनेर त्यसलाई विश्वासीहरूसँग के छ? त्यसलाई सरोकार छ। अनि त्यो कुरेर अब यत्रो यत्रो पन्जा लगाएर त्यसले कुरेर बसिरहेको, त्यसले यो कहिले प्रभुको अधीनताभन्दा बाहिर आउला, यो कहिले परमेश्वरको नियन्त्रणभन्दा बाहिर आउला र म यो प्रति झम्टिहाल्छु। लायनले कसरी सिकार गर्छ देख्नु भएको छ? नेसनल जियोग्राफी च्यानलमा तपाईँहरूले हेर्नु भएको छ? डिस्कभरीमा तपाईँले हेर्नु भएको छ लायनले कसरी सिकार गर्छ? युट्युबमा हेर्नुहोस् आज लायनले कसरी, त्यो सिंहले कसरी सिकार गर्छ। त्यस्तै गरी शैतान पनि तपाईँलाई र मलाई सिकार गर्न कुरेर बसिरहेको छ। जुन दिन तपाईँहरूमा वचन तोड्छौँ नि, जुन दिन तपाईँहरूमा वचनभन्दा बाहिर हुन्छ नि, शैतानले तपाईँलाई मलाई झ्याप्पै समाउँछ। बुझ्नु भएको छ? झ्याप्पै समाउँछ। जब त्यसले झ्याप्प समाउँछ नि, त्यसले हाम्रो जीवनमा विनाश ल्याउन थाल्छ, त्यसले हाम्रो जीवनमा नाश ल्याउन थाल्छ। बुझ्नु भएको छ? सबभन्दा पहिला परिवार टुट्छ। सबभन्दा पहिला त्यसले परिवारमा एट्याक, परिवार टुट्छ, त्यसपछि तपाईँको करियर टुट्छ, त्यसपछि तपाईँको भविष्य टुट्छ, त्यसपछि परमेश्वरको योजना सबै कुराहरू त्यसले तोड्दै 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 जान्छ। त्यही कारण प्रभुको अधीनताभन्दा बाहिर, प्रभुको नियन्त्रणभन्दा बाहिर जानु भनेको एकदमै खतरा हो। आमेन। अहिलेसम्म हामी प्रभुको नियन्त्रणमा छौँ, हामी बाहिर छैनौँ। किन? किनकि हामीमा प्रभुको वचन छ। म विश्वास गर्छु हामी मध्ये यहाँ कसैले पनि परमेश्वरको वचन तोडेको छैन। तर वचन तोड्नु भएको छ भने तपाईँहरूलाई थाहा छ, मलाई पनि थाहा छ मैले वचन तोडेको छैन। तपाईँ जान्नुहुन्छ तपाईँले वचन तोड्नु भएको छ कि छैन। याद गर्नुहोस् है, वचन तोड्नु भएको छ भने हाम्रो जीवन खतरा हुन्छ। हामी जुनसुकै बेला पनि हामी नाश हुन सक्छौँ। नाश भन्ने बित्तिकै म त मैले अस्ति तपाईँहरूलाई सिकाएँ, नाश भन्ने बित्तिकै शारीरिक नाश मात्र होइन, आत्मिक नाश हुन्छ, पारिवारिक नाश हुन्छ, फाइनेन्सको नाश हुन्छ, सम्बन्धको नाश हुन्छ, करियरको नाश हुन्छ, हरेक कुराको नाश हुन्छ। बुझ्नु भएको छ? अनि एउटा कुरा तपाईँहरूले बुझ्नुपर्छ, भजन सङ्ग्रह 147:5 के भन्छ? उहाँ सर्वज्ञानी हुनुहुन्छ। यसको मतलब के? सर्वज्ञानी भन्ने मतलब उहाँलाई सबै कुराहरू थाहा छ, उहाँलाई तपाईँको खाँचो थाहा छ। आमेन। उहाँलाई तपाईँको खाँचो थाहा छ, उहाँलाई तपाईँको अवस्थाहरू थाहा छ। आमेन। उहाँलाई तपाईँ के कुरा इच्छा गर्नुहुन्छ त्यो पनि उहाँलाई थाहा छ। आमेन। तपाईँलाई अहिले के कुरासँग तपाईँ जुधिरहनु भएको छ, के कुरासँग तपाईँ लडिरहनु भएको छ, त्यो कुरा पनि परमेश्वरलाई थाहा छ। प्रभुलाई सबै कुरा थाहा छ प्रियजनहरू। म जान्दिनँ, म कसैको हृदयमा पस्न सक्दिनँ, म जान्दिनँ, कारण म तपाईँहरूको दिमाग पढ्न सक्दिनँ, म जान्दिनँ तपाईँहरू के गर्नुहुन्छ, म जान्दिनँ। तर there is someone who knows everything. त्यहाँ एकजना हुनुहुन्छ जो स्वर्गीय सिंहासनमा विराजमान हुन्छ, जो हामी प्रत्येक विश्वासको हृदयमा विराज, उहाँले चाहिँ सबै थोक जान्नुहुन्छ। त्यही कारण यूहन्ना 2:25 के भन्छ? हाम्रो हृदय कस्तो छ परमेश्वरले जान्नुहुन्छ। आमेन। त्यही कारण तपाईँ कुन अवस्थामा हुनुहुन्छ याद गर्नुहोस् है, प्रभुलाई त्यो कुरा थाहा छ। प्रभु तपाईँलाई यो अवस्थामा साइलेन्ट रहेको चाहनुहुन्छ। साइलेन्ट भनेको के हो? चुप्प लागेर बस्ने हो। भजन सङ्ग्रह 46:10 के छ? शान्त रह र म नै परमप्रभु भन्ने जान, जाति जातिहरूको माझमा उचालिन्छ। यसको मतलब के हो? शान्त भएर बस्छ, जस्तो छु त्यसमै धन्यवादी भएर बस्छ, किनकि सबै परिस्थिति मेरो हातमा छ, म तिमीहरूको निम्ति बेस्ट गर्नेछु, म तिमीहरूको निम्ति परिस्थितिहरू बदल्नेछु। यो उहाँको प्रतिज्ञा हो। आमेन, आमेन, आमेन। बुझ्नु भएको छ नि तपाईँले? हामी सबै थोक प्रभुलाई सुम्पिदिउँ, सुम्पिदिउँ। प्रभुको वचन त्यही भन्छ, पहिलो पत्रुसमा सुम्पिदेऊ, तिमीहरूको सबै कुरा सुम्पिदेऊ। प्रभु मत्ती 11:28 के भन्छ? हे सबै थाकेका र बोझले थाकेर म कहाँ, म तिमीहरूलाई विश्राम दिन्छु। मेरो जुवा हलुको छ, तिमीहरू मेरो जुवा बोक, तिमीहरूको भारी जुवा तिमीहरूले बोक्छ, मलाई देऊ, म तिमीहरूको जुवा बोक्छु, तर तिमीहरू चाहिँ मेरो जुवा बोक।
उहाँको जो हलुको छ, प्रत्येक दिन धन्यवाद दिनु, प्रत्येक दिन आफ्नो जीवन प्रभुलाई समर्पण गर्नु, आफ्नो प्रब्लमसँग सबै कुरा उहाँमा समर्पण गरौँ, अनि उहाँले सबै कुरा के गर्नुहुन्छ? परिवर्तन गर्नुहुनेछ। आमेन। तर प्लिज नगनगनाउनु है, नगनगनाउनु है। तपाईँहरू आज दुःखमा हुनुहुन्छ भने पनि प्लिज नगनगनाउनु। तपाईँहरू कष्टमा हुनुहुन्छ प्लिज नगन, तपाईँहरू चिन्तित हुनुहुन्छ प्लिज नगनगनाउनु। तपाईँहरू असन्तुष्टि हुनुहुन्छ भने प्लिज नगनगनाउनु। गनगनाउनुको सट्टा होइन, ढोका लाउनु, बत्ती छक्क छ भने चाहिँ ढोका लाउनु, चुकुल लाउनु, सबैभन्दा अलग्ग बस्नु,